Good evening and welcome. यहाँ सबैजनालाई स्वागत छ आजको सेसनमा। अब मैले तपाईँहरूलाई यो थोरै कुरा गरिहालेँ है, मैले ब्याकग्राउन्ड थोरै अब भनौँ न हिजो अस्तिको कुराहरू, अगाडिका कुराहरू मैले थोरै जोड्न चाहेँ। हामीले यो न्युमेरिकल खण्ड जुन म्याथमेटिक्स खण्ड मैले भनेको थिएँ, त्यो न्युमेरिकल खण्डमा पढ्ने कुराहरूमध्ये मेन मेन जुन हामीलाई series, analogy, classification, missing number अनि त्यसपछि गएर अरिथमेटिकल रिजनिङ लगायतका कुराहरू हामीले गरेका छौँ। अब यसपछि के जान्नुहोस् भने तपाईँहरू जो जो साथीहरू अरू सेक्टरको तयारी गर्दै हुनुहुन्छ, नासु खरिदारको तयारी गर्दै हुनुहुन्छ, यो पहिला एकचोटि म कम्प्लिट गरेर अनि तपाईँहरूको जुन म्याथमेटिक्स छ, म्याथमेटिक्स भनेको आइक्यू अन्तर्गत म्याथमेटिकल पार्ट जुन छ, म्याथमेटिक्स नै सोधिन्छ आइक्यूमा, त्यसको पार्टमा लिएर आउँछु। त्योभन्दा अगाडि चाहिँ अहिले हामी म्याथमेटिक्सको पार्ट गर्नु नपर्ने भएको हुनाले म्याथमेटिक्सको पार्टलाई अहिले होल्ड गरौँ। तपाईँहरूलाई केही समय यो चित्र सम्बन्धी पार्ट कम्प्लिट गरेर फेरि तपाईँहरूलाई म म्याथमेटिकल पार्ट, म्याथमेटिक्स पार्टमा चाहिँ लिएर आउँछु। अहिलेको लागि चाहिँ हामी आजबाट नन भर्बल रिजनिङ है, नन भर्बल रिजनिङ भनेको तपाईँले पढ्नु भएको छ, यदि सिलेबस हेर्नु भएको छ भने तपाईँहरूले यो सबैको लागि हो है, सबैको लागि नमिल्ने जुन दिन हुन्छ तपाईँहरूलाई आइक्यू अलिकति होइन जस्तो लाग्छ भने त्यो दिन म भनिहाल्छु तपाईँहरूलाई है, तपाईँले त्यो कुरा हेर्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई नन भर्बल रिजनिङ सुरु गर्छु। यो जुनसुकै लोकसेवा तयारी गर्नुहोस्, आइक्यूमा सबै ठाउँमा चाहिने कुरा हो। यो नन भर्बल रिजनिङ भनेको चाहिँ यसमा चित्रहरू सम्बन्धी कुराहरू, चित्रहरू पनि अब कस्तो हुन्छ भन्ने कुरा हेर्नुहोस् है। चित्रहरू सम्बन्धी अब सिरिज, एनालोजी, क्लासिफिकेसन, जुन हामीले नम्बरका सिरिज पढाएका छौँ, नम्बर सिरिज भनेर पढ्यौँ नि त हामीले नम्बरहरूको सिरिज, त्यसै गरी अल्फाबेटको सिरिज भनेर हामीले अलि अगाडि पढाएका छौँ, तपाईँहरू नयाँ आउने साथीहरू छुट्नु भएको छ त्यसमा। फेरि त्यसपछि गएर अब एनालोजी भनेर पढाएका छौँ, अल्फाबेट के अरे वर्ड एनालोजी हुन्छ, त्यसपछि गएर नम्बर एनालोजी हुन्छ है। सो त्यो कारणले गर्दाखेरि यो सबैको लागि हामीले यो आइक्यू पोर्सन सबैको लागि चाहिने कुरा हो, सबैले जान्नै पर्छ। Mirror image, water image, series, analogy, classification, matrix, चित्रमा जति पनि कुरा छ, अब आगामी 8-10 दिन, 15 दिन, 12-15 दिनसम्म हामी जति गर्नुपर्ने हुन्छ प्र्याक्टिस गर्दै गर्दै जान्छौँ। एकदम इम्पोर्टेन्ट टपिक छ, सबैजनाले ध्यान दिएर हेर्नुहोस्। र यो टपिक सकिएपछि अनि बल्ल हामी अर्को पोर्सन स्टार्ट गर्छौँ। यो अब बाँकी रहेको केही दिनहरू चाहिँ हामी चित्र सम्बन्धी प्रश्नहरू कसरी सोधिन्छ भनेर हेर्छौँ। अब तपाईँहरूले चित्र सम्बन्धी पोर्सन भनेको तपाईँहरूको सिलेबसबाट जुनसुकै एक्जाम दिनुहोस्, तपाईँहरूको सिलेबसमा लगभग लगभग 33% क्वेसन सोध्छ। अब एक्ज्याक्टली यही भन्ने हुँदैन लोकसेवाको सिलेबसमा, तपाईँहरूले जुनसुकै एक्जाम दिनुहोस् चित्रबाट लगभग 33% क्वेसन आउँछ। 20वटा क्वेसन आउने ठाउँमा 6वटा 7वटा क्वेसन चित्रबाट आउँछ। नर्मल्ली 6वटा, चित्रबाट थोरै कम, लगभग हाराहारी 30 पनि भन्न सक्छौँ हामी, 33 नभए पनि 30% हाराहारी क्वेसन चाहिँ तपाईँहरू जुनसुकै लोकसेवाको एक्जाम दिनुहोस् आइक्यूमा 30% क्वेसन चित्रबाट हामी एक्सपेक्ट गर्न सक्छौँ। So let's start with mirror image र हामी सुरु गर्छौँ मिरर इमेज भन्ने पार्टबाट। अब यो मिरर इमेज के हो, मिरर इमेजलाई कसरी हेर्ने, कस्तो अवस्थामा मिरर इमेज सोध्छ, मिरर इमेजमा के के गर्नुपर्छ, त्यसको बारेमा हामी अब बेसिक कन्डिसन सल्भ गर्दैछौँ। सबभन्दा अगाडि तपाईँले के याद गर्नुहोस् भने 10 क्लासमा, 9 क्लासमा, 9मा पनि 10मा सायद, 10मा हामीले साइन्समा पढेका छौँ, फिजिक्समा पढेका छौँ। के पढेका छौँ भने लज अफ रिफ्लेक्सन भनेर पढेका छौँ। लज अफ रिफ्लेक्सन, यसलाई भन्छ परावर्तनका नियमहरू, परावर्तनका नियमहरू। सो यो भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो। परावर्तन भनेको के हो, रिफ्लेक्सन भनेको के हो, एकदम बेसिकबाट बुझ्नुहोस् है। तपाईँले के ध्यान दिनुहोस् भने तपाईँले मिरर इमेज, वाटर इमेज पढ्दाखेरि यो मैले देखेको छु, कतिपयले अहिले पनि त्यसरी पढाइरहेछन्, कतिले अनलाइनमा त्यसरी देखाइदिएछन्। त्यो दुई चारजनाले रमाइलो गरेको पछाडि कुद्ने होइन। आइक्यू पढाउनु र आइक्यू देखाउनु फरक छ। जादु देखाए जस्तो आइक्यू हुँदैन। भनेको मतलब त्यो पेपर घुमाएर हेर्ने त्यो एक ठाउँमा ठिक छ, तर पेपर घुमाएर हेरेर तपाईँको प्रगति हुँदैन। यदि तपाईँलाई कसैले यसरी यहाँनिर चाहिँ अब अब्जेक्ट भनेर लेख्यो अनि यसलाई चाहिँ फर्कायो भने मिरर इमेज बन्छ, बन्छ, नबन्ने होइन, तर त्यसरी मात्रै जानेर आइक्यू पढिँदैन। त्यो कारणले गर्दा मिरर इमेज र वाटर इमेज हामी क्लियरली छुट्याउने बन्नुपर्छ है। कसैले कपी घुमाएर सिकाएको छ भने त्यो कुरालाई अहिले छोडेर आजदेखि मिरर इमेज वाटर इमेज आफै आइडेन्टिफाई गर्छु भनेर लाग्नुहोस्। त्यो भयो भने बल्ल तपाईँहरूले मजाले कुरा बुझ्नुहुन्छ। सो मैले लज अफ रिफ्लेक्सनबाट सुरु गरेँ। लज अफ रिफ्लेक्सनले के भन्छ, दुई तिनवटा कुरा हेर्नुहोस्। यो एउटा एक्सिस अफ रिफ्लेक्सन भन्छ यसलाई। यो लाइनको आधारमा हामी रिफ्लेक्सन गर्दैछौँ। यो ऐना हो र यो ऐनालाई हामीले के गरेका छौँ, ऐनालाई हामीले अहिले कसरी राखेका छौँ? ठाडो राखेका छौँ। ध्यान दिनु होला, ऐना ठाडो राखिएको छ, तेर्सो राखिएको होइन। ध्यान दिनुहोस्, ऐना ठाडो राखिएको छ। सो अब के गर्ने, मानौ मैले यो लाइनलाई एउटा इमेजिनरी लाइन माने भने यहाँनिर एउटा अब्जेक्ट राखिदिन्छु र यसको इमेज अब के बुझ्नु पर्यो भन्दा जति टाढा यो वस्तु छ नि, यो वस्तु ऐनाबाट जति टाढा छ, जति दूरीमा छ, त्यति नै दूरीमा गएर अब के बन्छ, यसको आकृति बन्छ भनेर हामीले पढेका छौँ है। यसको आकृति त्यति नै टाढा गएर बन्छ, जति छ अब्जेक्ट त्यति नै टाढा गएर बन्छ भनेर बुझ्नु पर्यो है। मिरर इमेज वाटर इमेज छैन भने पनि तपाईँहरू मिरर इमेज चाहिँ सबैमा पढ्नुपर्छ। त्यो कारणले गर्दा मिरर इमेजलाई चाहिँ एनालाइटिकल रिजनिङबाट पनि सोध्ने गरेको हुन्छ। So mirror image water image चाहिँ यदि तपाईँको सिलेबसमा देख्नु भएन भने पनि यो चाहिँ पढ्नै पर्छ भनेर बुझ्नुहोस् है। ल अब यहाँनिर हेर्नुहोस्, यो मैले वस्तु राखेँ, यो वस्तु र यो हेरौँ यसको आकृति, यो वस्तु भन्छ यसलाई, यो वस्तु भन्छ, यसलाई आकृति भन्छौँ हामी। इमेज र अब्जेक्ट भनेर भनेका छौँ, के अरे अब्जेक्ट र इमेज भनेर भनेका छौँ। यो अब्जेक्ट हो, यो इमेज हो। सो हामीले हेरौँ, अब्जेक्ट जति टाढा छ ऐनाबाट त्यति नै टाढा यसको इमेज बन्छ। सिमिलरली अब त्यही ठाउँमा मानौ अब्जेक्ट चाहिँ अब हामीले यसरी हेरौँ, यो ऐना भयो, यो ऐना भयो, यो मैले एक्सिस बनाएँ। अब मानौ वस्तु मैले यहाँ राखेँ भने यहीँ यसको इमेज बन्नु पर्यो। भनेपछि कुरा के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि वस्तु र ऐना बिचको दूरी र वस्तु र आकृति र ऐना बिचको दूरी बराबरी हुनुपर्छ। सो त्यही इक्जाम्पल मिरर इमेजले के भन्छ भने, मिरर इमेज भनेको छ अहिले मिरर राखेको छ यसरी ठाडो बनाएर, यो मिरर राखेको छ, यो वस्तुलाई हेर्नुहोस्, अब यो वस्तुलाई हेर्नुहोस्, यो ऐनाबाट यो सर्टेन दूरीमा छ र यसको इमेज हेर्ने हो भने त्यो पनि बराबरी दूरीमा छ। अथवा यसलाई अर्को भाषामा के भन्न सकिन्छ भने ऐनाको नजिक भएको चिजको इमेज पनि नजिक नै बन्दो रहेछ, ऐनाको टाढा भएको चिजको इमेज पनि टाढा बन्दो रहेछ। सो कन्डिसन याद गर्नुहोस्, मिररबाट नजिक जो छ नजिक बन्छ, टाढा जो छ टाढा बन्छ। सो यो कुरा ध्यानमा राख्नु पर्यो। यो भनेको एक नम्बरले के भन्छ भन्दाखेरि यो लले के भन्छ, हाम्रो ललाई हेरौँ, यो भनेको image distance equal to object distance भनेर हामीले पढेका छौँ। सो यो कुरा हामीले एकदमै बुझ्नुपर्ने कुरा हो, एउटा एकदम जान्नुपर्ने कुरा मिरर इमेजको कन्डिसनमा यो ध्यान दिनु पर्यो। अब अहिले मैले भनिसकेँ बायाँ दायाँ, तर अब यो माथि भएको जुन टाउको छ, माथि भएको त माथि नै छ नि, माथि तल कुनै परिवर्तन भएको छैन। भनेपछि अब हामीले हेरौँ, यो दायाँ भएको अथवा यसलाई बायाँ भन्यो भने बायाँ भएको दायाँतिर पर्यो। हामीले कसरी हेर्ने भन्ने कुरा हो, हामी हेर्दाखेरि हाम्रो दायाँतिर छ। सो यो जता छ त्यसको अपोजिटतिर यो परेको छ, एउटै चित्र यसको पनि अपोजिटतिर परेको छ। मतलब मिररको एक्सिसबाट हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा त्यसको विपरीततिर पर्दो रहेछ। तर माथि भएको चिज अब माथि नै बस्यो, तल भएको चिज तल नै बस्यो, दायाँ बायाँ परिवर्तन भयो। कन्डिसन याद गर्नुहोस्। अब मिरर इमेजको केसमा अब के कन्डिसन याद गर्नु पर्यो भने दायाँ र बायाँ परिवर्तन हुन्छ, दायाँ र बायाँ परिवर्तन हुन्छ भनेर बुझ्नुहोस्। दायाँ र बायाँ परिवर्तन हुन्छ, तर तल र माथि कुनै परिवर्तन हुँदैन, तल र माथि कुनै परिवर्तन हुँदैन भनेर तपाईँहरूले बुझ्नु पर्यो। यो कन्डिसन याद गर्नुहोस् है। माथि तल परिवर्तन हुँदैन केमा? मिरर इमेजमा। वाटर इमेजको ठ्याक्कै उल्टो हुन्छ, तर मिरर इमेजको कन्डिसनमा अब के हुनु पर्यो त? दायाँ बायाँ परिवर्तन हुन्छ, तर तल माथि कुनै परिवर्तन हुँदैन भनेर बुझ्नुहोस्। र अब अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के छ, अर्को एउटा इम्पोर्टेन्ट कुरा जानिराख्नुहोस्। एउटा इम्पोर्टेन्ट कुरा भनेको अब हामीलाई इक्जाममा सोद्धा कहिलेकाहीँ मिरर इमेज भनेर सोध्छ, कहिलेकाहीँ वाटर इमेज भनेर सोध्छ। त्यो बेलामा अब मिरर इमेज भनेको के बुझ्नु पर्यो भने तपाईँले वाटर इमेज भनेको पनि वास्तवमा मिरर इमेज नै हो। वाटर इमेज भनिए पनि त्यो मिरर इमेज नै हो, तर मिररलाई यदि ऐनालाई यदि ठाडो राखिएको छ भने, भर्टिकल्ली राखिएको छ भने है, ऐनालाई यदि भर्टिकल्ली राखिएको छ भने त्यो मिरर इमेज भनेको हो। र अब यहाँनिर वाटर इमेज भन्यो भने यो चाहिँ के हो त? अरू केही होइन, वाटर इमेजलाई धेरै टेन्सन गर्ने होइन। वाटर इमेज के हो? ऐना तेर्सो बनाएर राख्ने हो भनेर, ऐना तेर्सो होराइजन्टल राख्ने भनेर यति कुरा बुझ्नुभयो भने मिरर इमेज र वाटर इमेज क्लियर हुन्छ। कहिलेकाहीँ इक्जाममा ध्यान दिनुहोस् है, मैले भन्न खोजेको कुरा बुझ्नुहोस्। अब कहिलेकाहीँ इक्जाममा के भन्न सक्छ? मिरर इमेज निकाल्नुहोस् भनेर दिन सक्छ, तर ऐना तलतिर राखिदिन सक्छ यसरी। जस्तो एबिसी को मिरर इमेज हामीलाई चाहियो, एबिसिडी को, अनि यस्तो बेला हामीलाई भन्यो मिरर इमेज निकाल्नुहोस् भनेर भन्यो, ध्यान दिनुहोस् है, मिरर इमेज निकाल्नुहोस् भनेर भन्यो, तर यसरी दियो भने बुझ्नु पर्यो मिरर तेर्सो राखिएको छ, वाटर इमेज निकाल्ने हो। भन्न त मिरर इमेज नै भनिन्छ त्यसलाई पनि फेरि, तर मिरर कस्तो छ त्यसमा चाहिँ भर पर्छ त्यसको एन्सर। मिरर इमेज भन्यो भने पनि फेरि सब तपाईँले ध्यान दिनु पर्यो ऐनालाई चाहिँ कसरी राखेको छ। भर्खरै मैले सधैँ भनिरहने कुरा पुलिस इन्सपेक्टरको 2-3 महिना अगाडि भएको इक्जाममा यसरी नै सोधियो र धेरैजना साथीहरूले बिगारेर आउनु भएको छ। सो यो कुरालाई ध्यानमा राख्नुहोस्, ऐना तलतिर राखेर मिरर इमेज भन्न सक्छ, त्यो भनेको वाटर इमेज हो भनेर बुझ्नु पर्यो है। ल यति कुरालाई ध्यानमा राख्नुहोस्। अब केही इक्जाम्पलहरूबाट यसलाई क्लियर गर्ने प्रयास गर्छु म। इक्जाम्पलहरूतिर अगाडि बढौँ। फोटोकपी भन्यो भने त फोटोकपी त जस्तो छ त्यस्तै निकाल्ने हो नि, फोटोकपीले त त्यस्तो गर्ने होइन नि, रिफ्लेक्सन नै हो फोटोकपीलाई हिसाबले भन्दाखेरि, तर हामीले अब मिरर इमेज नै हिसाबले पनि भन्न सक्छौँ, तर त्यस्तो उल्टो हुने त्यस्तो केही पनि छैन। चित्रहरू त जस्ताको तस्तै नै आउँछ नि त, त्यो फोटोकपीलाई फोटो खिचेको जस्तै भइहाल्यो नि त्यो भनेको त। ल अब यसमा हेर्नुहोस्, मिरर इमेजको केही कन्डिसनहरू मैले यहाँनिर राखिदिएको छु। अगाडि एउटा चित्रबाट सुरु गर्छु मैले, सरी चित्र एउटा अक्षरबाट सुरु गर्छु मैले, अक्षरहरूबाट। अब अक्षरहरूबाट सुरु गर्दाखेरि तपाईँहरूलाई मैले यहाँनिर केही अक्षरहरू, यो तपाईँहरूले स्क्रिनसट लिएर राख्नु पनि सक्नुहुन्छ, तपाईँहरूलाई खोज्न अल्छी लाग्यो भने गुगलतिर पनि भेटिन्छ यसलाई खोज्दाखेरि। अब यहाँ के कुरा बुझ्नु पर्यो, के कुरा हेर्नु पर्यो भन्दाखेरि तपाईँहरूले अहिलेलाई चाहिँ एदेखि जेडसम्मका प्रत्येक अक्षरहरूको मैले यहाँनिर मिरर इमेज राखिदिएको छु। हेर्नुहोस् है, तपाईँहरूको अगाडि छ, मिरर इमेज राखिदिएको छु। एदेखि जेडसम्म हेर्न सक्नुहुन्छ। प्रत्येक अक्षरलाई एकचोटि राम्रोसँग हेर्नुहोस्। ए को मिरर इमेज भनेको यस्तो हुँदो रहेछ जस्ताको तस्तै। बी भन्ने अक्षरलाई हेर्नुहोस्, मिरर इमेज बायाँ फर्कियो, सी बायाँ फर्कियो, डी बायाँ फर्कियो, ई बायाँ फर्कियो, एफ बायाँ फर्कियो, जी बायाँ फर्कियो, एच नो चेन्ज, ए पनि नो चेन्ज, ए पनि नो चेन्ज, त्यसपछि एच पनि नो चेन्ज, I पनि नो चेन्ज, जस्ताको तस्तै छ। जे उल्टो भइहाल्यो, के उल्टो भयो, एल बायाँ फर्किएको छ, एम नो चेन्ज, एन पनि उल्टो भयो, O no change, P Q भयो, क्यू पनि उल्टो भयो, आर पनि उल्टो भयो, दायाँको बायाँ है, सबै दायाँको बायाँ, एस पनि उल्टो भयो, टी जस्ताको तस्तै, यु जस्ताको तस्तै, भी जस्ताको तस्तै, डब्लु जस्ताको तस्तै, एक्स जस्ताको तस्तै, वाइ जस्ताको तस्तै, जेड पनि उल्टो भयो। भनेपछि अब तपाईँहरूले हेर्नुहोस् त के के रहेछ। अब A H I M O T U V W X अनि वाइ, यति अक्षरहरू यिनीहरूको के रहेछ? मिरर इमेज भनेकै आफै हो। यिनीहरूको मिरर इमेज भन्नु र आफू भन्नुमा केही फरक छैन। मिरर इमेज यिनीहरूको जस्ताको तस्तै हुन्छ, जति ऐना हेरे पनि यिनीहरू यस्तै हो, कहिले पनि चेन्ज हुँदैन। अब यसलाई तपाईँहरूले यादै गरिराख्नु त पर्दैन, याद गर्दा पनि राम्रो गर्दा सकिन्छ भने त्यो यस्तोको चेन्ज हुँदैन भनेर तपाईँले माइन्डमा राख्न सक्नुहुन्छ। तर हेर्दै जाँदा यी कुराहरू आफै याद हुन्छ र हामीले हेर्न सक्छौँ। ए ए हाई मोटु भनेर याद गर्नुहोस् अनि भिडब्लुएक्सवाई याद गर्नुहोस्। यति भयो भने अब सामान्य रूपले तपाईँले याद गर्न सक्नुहुन्छ, तर याद गरिराख्नुपर्ने कुनै जरुरत छैन है, याद गरिराख्नुपर्ने जरुरत छैन, हेरेपछि थाहा हुन्छ। अहिलेलाई चाहिँ एकचोटि निहालेर जाउँ, एकचोटि यसलाई चाहिँ कस्तो रहेछ भनेर हाम्रो ब्रेनमा थोरै भए पनि ट्रेन गराएर जाउँ। यो it's all about training है। नन भर्बल रिजनिङ चित्र सम्बन्धी पार्ट भनेको चाहिँ हाम्रो ट्रेनिङ हो। जति ट्रेनिङ गऱ्यौँ त्यति राम्रो। अब यस्ता अक्षरहरूलाई कम्बाइन गरेर मिरर इमेज सोधेको हुन्छ। कसरी सोध्छ त? Let's see. Example number 1 बाट हामी यसलाई हेर्ने प्रयास गर्छौँ। ल हेर्नुहोस्, अब यो क्वेसनले भनेको छ which of the following figures represents the correct mirror image भनेको छ। हामीलाई कुन मिरर इमेज कुन हो भनेको छ। सो मिरर इमेज मात्रै भन्यो, ऐना दिएन भने ऐना ठाडो राखिएको छ भनेर बुझ्नु होला है। ऐना ठाडो राखिएको छ, बायाँ राखे पनि दायाँ राखे पनि यसले केही फरक पार्दैन है। अब हेर्नुहोस् के बुझ्नु पर्यो त भन्दाखेरि अब मैले भनेको कुरा ध्यान दिनुहोस् है। अब ध्यान दिनुहोस् के भने यो ई भनेको त ऐनाबाट सबभन्दा नजिक छ, ई भनेको ऐनाबाट सबभन्दा नजिक छ। अब ई ऐनाबाट सबैभन्दा नजिक आउनु पर्छ, इमेज बन्दाखेरि पनि सबभन्दा नजिक आउनु पर्छ। त्यसै गरी बी सेकेन्डमा छ, त्यसपछि बी आउनुपर्छ, त्यसपछि ओ छ, ओ चेन्ज हुँदैन, त्यसपछि यल छ, यल बायाँ फर्किनु पर्यो, जी पनि बायाँ फर्किनु पर्यो, यस्तो आउनु पर्यो। यसको मतलब अब हामीले हेर्छौँ GLOBE। के बुझ्नु पर्यो तपाईँहरूले, यो चित्र बनाइराख्नु जरुरी छैन, कन्डिसन बुझाउनु खोजेको मात्रै हो। के हुँदो रहेछ त भन्दा मिरर इमेजको केसमा अर्डर के हुँदो रहेछ, अर्डर उल्टो हुन्छ। अर्डर भनेको क्रम है, क्रम उल्टो हुन्छ, क्रम उल्टो हुन्छ भन्ने कुरा ध्यानमा राख्नु पर्यो। अब तपाईँहरूले ऐना देखाइदिएपछि तिनीहरूको क्रम ठ्याक्कै उल्टो हुन्छ, उल्टोबाट आउनुपर्छ। यता GLOBE सुल्टोबाट, यता GLOBE उल्टोबाट, यो कुरा हेर्नु पर्यो। र यस्तो चित्र भनेको हामी कहाँ देख्न सक्छौँ, खोज्दै जानु पर्यो। GLOBE option एमा मिलेको छ, अप्सन बीमा पनि एकचोटि चेक गरेर हेरौँ छ कि छैन भनेर। यहाँ हेरौँ, जी यो यल भन्ने मान्छे त ऐना हेर्नै मानेन। यल यदि ऐना हेर्न मानेको भए यसले यस्तो चित्र बनाउँथ्यो अथवा यललाई ऐनामा हेर्दा यस्तो देखिन्थ्यो। तर यो यलले ऐना हेरेन, हेरेन भने बी नम्बरले मानेन भनेर बुझ्नुहोस्, बी हाम्रो राइट एन्सर भएन। यदि सीमा तपाईँले अझै कन्फर्मेसनको लागि चेक गर्नुहुन्छ भने सी नम्बरमा जानुहोस्, GLO, यहाँ फेरि यो बी भन्ने मान्छे जो थियो बीले ऐना हेर्न मानेन, बीले ऐना हेरेको भए बी बायाँ फर्किनु पर्थ्यो, ऐना हेर्न नमानेपछि यसलाई पनि मिरर इमेज भन्न सकिएन। र डी नम्बरमा हामी जान्छौँ। डी नम्बरमा जाँदाखेरि जी यो यल हेर्नुहोस् त, यललाई ऐना देखाउँदा त बायाँ पो फर्किने हो त, माथि फर्किने हो त होइन, त्यो पनि गलत भयो। भनेपछि डी पनि हुन सक्दैन। हामीले सुरुमा हो कि हो कि जस्तो लागेको एन्सर यदि थियो भने अब कन्फर्म भइसक्यो, ए नै हाम्रो के हो, करेक्ट एन्सर हो। सो यसरी हामीले बेसिक कन्डिसनलाई ध्यान दिँदै हेर्नु पर्यो। मिरर इमेज हो भने अर्डर उल्टो हुन्छ, मिरर पछाडि राख्ने हुनाले अर्डर उल्टो हुन्छ, किनकि ऐनाको नजिकको नजिक आउनु पर्यो, टाढाको टाढा जानु पर्यो। भनेपछि अर्को एउटा इक्जाम्पलबाट अझै क्लियर हुने प्रयास गरौँ। ल हेर्नुहोस्, इफेक्टिभ भनेर दिएको छ। अब यो इक्जाम्पललाई हामीले हेरौँ कसरी यसलाई चाहिँ क्लियर गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरातिर अगाडि बढौँ। ल हेर्नुहोस् त, अब यहाँनिर भनेको छ which of the following figures represents the correct mirror image of the given object. Mirror image सोधेको छ है। अब यसको हामीलाई मिरर इमेज चाहियो, मिरर इमेज चाहियो भने मिरर यतातिर राख्नु पर्यो है, मिरर यता राख्नु पर्यो, ऐना यता राख्नु पर्यो। अब हेर्दै जानुस्, अब के हुनुपर्छ, यी सबभन्दा अगाडि आउनुपर्छ, उल्टो आउनुपर्छ। ल भन्नुहोस् अब के हुन्छ होला, तपाईँले हेर्नुहोस्, अलिकति जज गर्ने प्रयास गर्नुहोस्, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। ल नम्बर 1 भन्नुभएको छ। ल हेर्नुहोस् अब के रहेछ, कसरी हेर्ने, पालै पालो हेर्दै जाउँ है, पालै पालो हेर्दै जाउँ, एउटैबाट यही हो भन्न पर्दैन, पालै पालो हेर्छौँ हामी। यो इफेक्टिभ उताबाट आउनुपर्छ, इफेक्टिभ EFFECTIV EFFE हुनुपर्छ, यहाँ EFFE छैन, यो आउट। हेर्नुहोस् है, EFFECTIV EFFECTIV, ल अक्षरबाट एउटा आउट भयो। अब पालै पालो हेर्दै जाउँ, EFFECTIV को सबैको उल्टो हुनुपर्छ। ई बायाँ फर्कियो, दायाँको बायाँ फर्किनुपर्छ। एफ बायाँ फर्कियो, यस। एफ बायाँ फर्कियो, यस। ई बायाँ फर्कियो, यस। सी बायाँ फर्कियो, यस। टी जस्ताको तस्तै, केही फरक पर्दैन टीलाई। आईलाई ऐना हेरेर केही फरक पर्दैन, भीलाई केही फरक पर्दैन, ई पनि बायाँ फर्कियो, सबै अक्षर मिलेको देखिन्छ, एक नम्बरमा मिलेको देखिन्छ। तर पनि हामीलाई कहिलेकाहीँ भर्खरै सुरुवात गर्दैछौँ, गल्ती कहाँनिर छ, हो कि हो कि जस्तो अर्को एन्सर पनि लाग्ला। त्यो बेलामा अब कसरी हेर्ने, 2 नम्बरमा हेर्नुहोस् एकचोटि, यो ई बायाँ फर्केको छ त? छैन, कुनै पनि अक्षर बायाँ फर्केको छैन। हेर्नुहोस् त, क्रम मात्रै उल्टो गरिदिएको छ, अगाडिको पछाडि पछाडिको अगाडि गरिदिएको छ, तर अक्षरहरू सबै उताको उतै फर्किरहेछ भने यसले त मान्दै मानेन ऐना हेर्नलाई, 2 पनि आउट भयो। 3 हामीले आउट गरिसकेका छौँ। अब 4मा जान्छौँ, 4 छ कि छैन ल हेर्नुहोस्। ई बायाँ फर्कियो, मान्यो यसले, अर्को एफ बायाँ फर्कियो, मान्यो, तर यो एफ र यो एफ त अब यिनीहरू गफ गरेर बस्न व्यस्त छ, एकअर्कातिर फर्केर बसेका छन्। यो एफले ऐना हेर्नै बिर्सियो, ऐना हेर्नै बिर्सियो। उताको एफ चाहिँ बायाँ फर्केको छ, यताको एफ चाहिँ बायाँ फर्किन मानेन, त्यसको मतलब यो पनि गलत भइसकेको छ भने अब हामीले बुझ्नु पर्यो कुनै पनि एन्सर अरू सही देखिँदैन। एक नम्बर हो कि हो कि जस्तो जुन हामीलाई लागेको थियो त्यो नै अब 100% हो भन्नेमा हामी पुग्छौँ। सुरुमा यसरी प्र्याक्टिस गर्ने र पछि पछि भएपछि त थाहा भइहाल्छ, बुझिसकेपछि अलिअलि जानिसकेपछि त हामी सजिलैसँग एन्सर गर्न सक्छौँ है। ल अझै एउटा इक्जाम्पल हेर्नुहोस्, केही कन्फ्युजन भयो भने बिचमा मलाई सोध्नुहोस् है, केही कन्फ्युजन भयो भने सोध्नुहोस् र इक्जाम्पलहरू हेर्दै हेर्दै पालै पालो तपाईँहरूले प्र्याक्टिस गर्दै गर्दै जानु पर्यो। अब यसमा हेर्नुहोस् के भनेको छ यो प्रश्नले। ल अब हेर्नुहोस् फेरि पनि है, तपाईँहरूको एन्सर के आछ त्यसलाई चेक गरौँला। यहाँ हेर्नुहोस् रिसर्च भनेर देख्नु भएको छ, यसलाई यतातिर ऐना राख्ने हो भनेर बुझ्नु पर्यो र क्रम उल्टो हुन्छ भनेर बुझ्नु पर्यो। सो उताबाट आउनु पर्यो RESEARCH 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 RESEARCH। अक्षरको क्रमबाट हेर्दा ठिक छ, क्रम ठिक छ, तर अक्षर ठिक छ कि छैन, त्यो अक्षर इन्डिभिजुअली हेर्दा ठिक छ कि छैन अब हामी चेक गर्छौँ। ल हेर्नुहोस् है त, आर बायाँ फर्किन मान्यो, फर्केको छ, ई पनि बायाँ फर्कियो, यस पनि यस्तो चित्र यस्तो भयो, यो वाटर इमेज के मिरर इमेज भएको छ, यस पनि, ई पनि बायाँ फर्केको छ। ए त अब यसरी चेन्ज हुने कुरा छैन, अघि हामीले भनिसक्यौँ ए जस्ताको तस्तै हुन्छ। आर फेरि बायाँ फर्कियो, सी पनि बायाँ फर्कियो, एचलाई केही फरकै पर्दैन, मतलब अहिलेसम्म सबै ठिकै देखिया छ, कुनै पनि गलत देखिया छैन। तर पनि हाम्रो आँखाले कहिलेकाहीँ त्यो गलत पत्ता नलागेको हुनसक्छ, त्यसको लागि कन्फर्मेसन गर्नलाई अरूमा हेरौँ। बी नम्बरमा, बी नम्बरमा हेर्नुभयो भने यो आर भन्ने मान्छे हेर्नुहोस् त, यहाँ जस्तो छ त्यस्तै बस्यो, ऊ फर्किन मानेन, ऐना हेर्न मानेन, मतलब बी आफैमा गलत साबित भइसकेको छ। अब सी नम्बरमा हामी जान्छौँ। सी नम्बरमा हेर्नुहोस्, RESEARCH order ठिक छ, आर बायाँ फर्कियो, ई बायाँ फर्कियो, यस पनि उल्टो भएको छ, ई बायाँ फर्केको छ, ए पनि चेन्ज हुने कुरा छैन, आर पनि बायाँ फर्केको छ। तर हेर्नुहोस् त यो सी भन्ने मान्छे फेरि पनि अब ऐना हेर्न मानेन। सीले ऐना हेर्न नमान्नु भनेको अचम्मको कुरा भयो कि भएन? हेर्नुहोस् त, सी भनेपछि ऐना हेर्नलाई अलि बढी नै हेर्ने मान्छेहरू परे। सो यो ऐना हेर्न मानेन, मानेन भने अब यो पनि गलत भयो। त्यसपछि डी नम्बर हेर्नुहोस्, डी नम्बरमा पनि त्यो आर भन्ने मान्छे फेरि पनि अटेरी गरेर बसेको छ, भनेपछि अब आर पनि यहाँबाट भएन, भएन भने अब के गर्ने त भन्दाखेरि अप्सन ए ठिक छ, अरू कुनै पनि नमिल्ने 100% भयौँ हामी। यसरी पालै पालो मैले गरे जस्तो सबै गर्नुपर्छ भनेको होइन, मैले सिकाउँदाखेरि चाहिँ बेसिक कुरा यस्तो यस्तो हेर्ने भनेर सिकाउँदैछु। अब त्यसले छिटो हेर्नलाई त प्र्याक्टिस गर्नु पऱ्यो नि त है, that's your part. अहिलेको एन्सर पनि नम्बर ए नै हुने रहेछ, हामीले बुझ्नु पऱ्यो। ल यसपछि अब अर्को प्रश्नमा जाउँ हामी यसमा। ल हेर्नुहोस्, अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा फेरि पनि मिरर इमेज निकाल्नु छ। मिरर इमेज के हुन्छ तपाईँहरूले भन्नुहोस्, अनि म एन्सर गर्ने प्रयास गर्छु, तपाईँहरूको एन्सरलाई भेरिफाई गर्ने प्रयास गर्छु। ल तपाईँहरूले हेर्नु होला अहिले। ल तपाईँहरूको एन्सर हेर्दैछु मैले। ओके, ल ल ठिक छ। अब यसलाई हेरौँ है त, यसलाई एक्सप्लेन गर्नतिर लागौँ, यसलाई बुझ्नतिर लागौँ। के भनेको छ, के के गर्नुपर्छ। ल हेर्नुहोस्, मिरर इमेज निकाल्नु छ है, मिरर इमेज निकाल्नु छ। अब ध्यान दिनु होला के के छ। यस लास्टबाट आउनुपर्छ, हेर्नुहोस् है, लास्टबाट लास्टबाट लास्टबाट, यो त हुँदै होइन, यो त लास्टबाट आएकै छैन, यो त उल्टो मात्रै फर्काइदिएछ, माथिको तल, लास्टबाट आएको छैन। जहिले पनि भनेको छु यहाँ फर्स्टमा जो छ अब ऐना हेर्दा लास्टमा आउनु पर्थ्यो, मिलेन कुरा, कुरा मिलेन, एमा ए आउट भयो सुरुमै। अब बाँकीलाई हामी चेक गर्दै जान्छौँ उल्टोबाट। यस उल्टो भयो भएको छ, you change हुने कुरै छैन, एम चेन्ज हुने कुरै छैन, एम चेन्ज हुने कुरै छैन। यिनीहरूलाई ऐना हेरे पनि नहेरे पनि केही फरक पर्दैन, यिनीहरू आफ्नै राम्रा छन्। अब यसपछि ई बायाँ फर्केको छ, आर पनि बायाँ फर्केको छ, सबै अक्षर बायाँ फर्केको छ, मजाले मिरर इमेज देखिन्छ, क्लियर छ, बी एन्सर भनेर। फेरि अरूमा के छैन त, तपाईँहरूको डाउट केही छ भने त्यसलाई क्लियर गरौँ। यस ठिक छ, यु ठिक छ, यो एम र एम बिचराहरू त के भएछन्, उल्टो फर्केछन्, यस्तो त गर्न पाइँदैन, ऐना हेरेको मान्छे यसरी लडेछन् ऐना हेर्दाखेरि, सो यस्तो हुनु भएन, यो गलत भयो, यो चिप्लिएछ भनेर बुझ्नु। र यहाँ हेर्नुभयो भने एसयुएमएमइआर क्रम त ठिक छ, तर हेर्नुहोस् त यस पनि उल्टो भएको छैन, एम त यसरी उल्टो हुने कुरा भएन, इआर हामीले हेर्दाखेरि ई र आर चाहिँ उल्टो भएको छ, यस मात्रै रहेछ। ल यस चाहिँ जस्ताको तस्तै बसेको छ, भनेपछि यो दुईटा चेन्ज भए पनि यो यस चाहिँ ओरिजिनल यस छ, यसको मिरर इमेज त यस्तो हुनुपर्छ, भनेपछि त्यो यस रङ भयो, डी पनि रङ भयो। यसको अर्थ हाम्रो राइट एन्सर भनेको अप्सन बी हुनुपर्छ भनेर बुझ्नु पर्यो है। ल अब क्लियर भइरहेछ है बिस्तारै। ल यो हेर्नुहोस्, ल यो हेर्नुहोस् त, अब एकदम क्लियर गरौँ है, यसलाई दोहोऱ्याएर पढ्नै नपरोस्, प्र्याक्टिस त गर्नु परिहाल्यो होइन, तर एकचोटि बुझेपछि सधैँलाई हुने गरी बुझ्नु पर्यो हामीले, मजाले क्लियर हुनु पर्यो। ल है, बी र सी दुई थरी एन्सर आएको छ तपाईँहरूको, कुन राइट एन्सर होला भेरिफाई गर्नुहोस्। धेरैजनाको एन्सर सी छ, बी छ, दुईटा छ, बी र सी। बी र सीलाई अब क्लियर गरौँ हामी, कुन सही होला त, त्यो बुझ्नतिर लाग्नु पर्यो। ल हेर्नुहोस् है, अब लास्टमा ए आउनुपर्छ, लास्टमा ए आउने भनेको त यहाँ छैन, यहाँ पनि छैन, यो दुईटा त सिधै आउट हो। अब बाँकी हेर्नुहोस्, बी र सीमा हामीले कम्पेयर गर्ने। अब ध्यान दिनु होला के गर्ने त, ए ठिक छ, ठिक छ। अब यो क्यू हेर्नुहोस् त, क्यू भनेको यस्तो हो, यस्तो हो। यसले ऐना हेऱ्यो भने यो धर्का बायाँ आउनुपर्छ, तर यो क्युले ऐना हेर्न बिर्सेछ, ऐना हेरेको छैन, बिर्स्यो। बिर्स्यो भने त त्यो त भएन नि अब। सो यो आउट भइहाल्यो। मतलब अब को हो? सी नै सर्वे सर्वा हो। राइट एन्सर सी नै हुनु पर्यो। हेर्नुहोस् है, साना साना पोइन्टमा ध्यान दिनुहोस्, धेरै ठुलो कुरा केही हेर्नु पर्दैन। छन त अरू पनि फरक होला, अरू कुरा नि फरक होला। जस्तै यहाँ वान हेर्नुहोस्, वान पनि उल्टो भएको छ, तलमाथि भएको छ। वान अब कस्तो हुनुपर्थ्यो, बायाँ फर्केको दायाँ फर्किनु पर्ने, यो ठिक थियो, वान पनि ठिक छ, के अरे गलत छ। त्यो मात्रै भएन, एउटैले एन्सर आइसकेको छ, दोहोरो हेरिराख्नै पर्दैन। एउटाले एन्सर आउँछ, जुन हेरे पनि, जुन पहिला हेर्न भ्याउनु भयो त्यहीबाट एन्सर आइहालेको छ। सो त्यो कारणले गर्दा एउटा हेरे पुग्छ, एउटा हेरेपछि गलत भन्न मिलिहाल्यो है। गलत भनेको त एउटाबाट थाहा भइहाल्छ, सही भनेको जस्तो 99 सही, एउटा गलत भयो नि गलत भइहाल्यो नि होइन। सो गलत भनेको चाहिँ एकदम पावरफुल कुरा हो। सो गलत कुरा आइडेन्टिफाई गर्ने, आउट गरिहाल्ने है। सो हाम्रो राइट एन्सर अप्सन सी रहेछ। जो जो साथीहरूलाई कन्फ्युजन थियो अब क्लियर हुनु होला पक्कै पनि, र अबदेखि मिलाउनु पर्यो। धेरै भइसक्यो इक्जाम्पल, अब फेरि के एउटा दुईवटा इक्जाम्पल अझै हेर्छौँ। ल यसलाई मिलाउनुहोस्, ल यसलाई मिलाउनुहोस्, ल ल अब ध्यान दिएर हेर्नुहोस् है। अब बेसिक कन्सेप्ट सहित ध्यान दिएर हेर्नुहोस्। जे बेसिक कुरा सिक्नु भएको छ त्यही गर्ने हो। उल्टो क्रममा राख्नु पर्यो, उल्टो क्रममा राख्नु पर्यो। एनएटिआइओएनएल, एनएटिआइओएनएल हुनु पर्यो उताबाट, ठिकै छ। अब एबाट चेक गर्दै जाउँ, एन उल्टो भएको छ कि छैन? भएको छ, दायाँ बायाँ भएको छ। ए चेन्ज हुने कुरै छैन। एल बायाँ फर्केको छ, ए सरी टी उल्टो भएछ, टी उल्टो भएछ। यहाँ त टीको पालो थियो, टी के भयो? माथि फर्केको टी, टीले त ऐना हेऱ्यो भने टी नै हुन्छ, टीले ऐना हेरेर केही परिवर्तन हुँदैन, तर यहाँ त टी के भएछ? चिप्लेर लडेछ, भनेपछि यो आउट भयो। एक नम्बर। दुईमा हेर्नुहोस्, एन उल्टो छ, यस, ए केही चेन्ज हुने कुरा छैन, टी पनि अहिले ठिकठाक छ, आई पनि यसै चेन्ज हुने कुरा भएन, ओ पनि चेन्ज हुने कुरा भएन, एन अघि नै हेरिसक्यौँ मिलिरहेछ, ए चेन्ज हुने कुरा भएन, एल दायाँ थियो बायाँ फर्क्यो, यो पनि मिलिरहेछ। मतलब दुई नम्बरमा त ठिकै देखिया छ सबै। तिनलाई के आउट छ त, तिनमा के गलत छ त भनेर हेरौँ। एन ठिक छ, ए ठिक छ, टी ठिक छ, आई ठिक छ, ओ ठिक छ। यो एन हेर्नुहोस् त, यो दुईटा एनलाई हेर्नुहोस् त, एउटा एन चाहिँ ज्ञानी रहेछ, अर्को एन चाहिँ नटेर्ने खालको रहेछ, फर्किन मानेन, ऐना हेर्न मानेन, मानेन भने यसलाई हामीले के गरिदिन्छौँ? आउट गरिदिन्छौँ। र चार नम्बरमा जानुहोस्, चार नम्बरमा एन ठिक छ, ए ठिक छ, टिआइओएन ठिक छ, ए ठिक छ, तर यो एल हेर्नुहोस् त, अहिले चाहिँ यसले ऐना हेर्न मानेन, एललाई ऐना देखाइदिँदा यता फर्किनु पर्थ्यो, त्यो फर्किएन भने चार नम्बर पनि गलत। यसको अर्थ दुई नम्बर हामीले अगाडि नै सही भनेर त पत्ता लगाइसकेका छौँ, अब चाहिँ कन्फर्म भयो, 100% भयो भनेर भन्न सकियो। अब क्लियर छौँ साथीहरू है। अझै पनि एक दुईजना साथीहरूको फरक एन्सर आइरहेछ, क्लियर हुनु पर्यो। अब यस्तो कन्सेप्टहरूलाई मजाले बुझ्नु पर्यो। अर्को इक्जाम्पलमा मैले लिएर जान्छु, अर्को इक्जाम्पल हेरौँ एउटा, यो अन्तिम इक्जाम्पलको रूपमा हामी यसलाई हेर्न सक्छौँ है। यो अन्तिम इक्जाम्पलको रूपमा हेरौँ अक्षरहरूबाट, अनि त्यसपछि हामी चित्रहरूको पार्टमा जान्छौँ। सो यसमा के दिएको छ? जियोग्राफी भनेर दिएको छ। अब दिएको मध्ये कुन हुन सक्छ, पोसिबल एन्सर कुन होला, हामीले आइडेन्टिफाई गर्नु पर्यो। मिरर इमेज सोधेको छ, let's see के हुन सक्ला। तपाईँले हेर्नुहोस्, अब यो अन्तिम हो, यसलाई मिलाउनु पर्यो 100% भनेर लाग्नुहोस्।
ल हेरौँ अब हेरौँ, जी बायाँ फर्कियो, ई बायाँ फर्कियो, ओ बायाँ फर्कियो, के अरे ओ त फर्किनै परेन, फेरि जी बायाँ फर्कियो, आर पनि फर्कियो, एलाई के छ र, हेरे पनि नहेरे पनि उस्तै हो, पी पनि बायाँ फर्कियो, एचलाई पनि हेरे नहेरे केही फरक छैन, वाइलाई पनि हेरे नहेरे केही फरक छैन, त ठिकै छ, कोही पनि गलत देखिया छैन। अब गलत के छ त हेर्दै जाउँ। यहाँ त कोही पनि फर्केको छैन, सबै सुल्टो राखेको छ, यो त सबै जी पनि उतै छ, ई पनि उतै छ, क्रम मात्रै बिग्रेर के गर्नु, ऊ यता फर्किनु पऱ्यो नि त, दायाँको बायाँ फर्किनु पऱ्यो, त्यो फर्केको छैन, बी भएन। सी नम्बरमा हेर्नुहोस्, सी नम्बरमा जी ठिक छ, ई ठिक छ, ओ ठिक छ, जी ठिक छ, आर ठिक छ, ए ठिक छ, पी ठिक छ, एस ठिक छ, तर यो वाइ भन्ने मान्छे अब उटपट्याङ गर्न थालेछ, उटपट्याङ गरेर यो टाउकोले टेकेर बस्न थालेछ, उल्टो फर्किन थालेछ, यो पनि काम लाग्यो। लास्टमा हेर्नुभयो भने जिइओ जी अहिलेसम्म सबै हेर्दै आएको छौँ, आर ठिक छ, यहाँ आएर फेरि एलाई चाहिँ अब एलाई रहर लागेछ है, वाइले गरे जस्तो अहिले एले गर्यो, आनन्दले बसेको मान्छे हो, मजाले उत्तान टाङ लाएर बसेछ भने यो पनि के भयो, यो पनि गलत भइहाल्यो। भनेपछि हाम्रो correct answer clearly option A हो भनेर अब बुझ्नु पर्यो, अब प्र्याक्टिस गर्नु पर्यो, मिलाउनु पर्यो। अब जो जो साथीहरूले बिगार्नु भएको छ प्र्याक्टिस बढाउनु पर्यो मजाले है। भोलि तपाईँहरूको पर्सि इक्जाम हुन्छ, इक्जाममा यस्तो क्वेसनहरू राखिदिन्छु, अब मिलाउने है, ठिक छ। अब यसपछि अर्कोमा लिएर जान्छु मैले चित्रको पार्टमा। अब चित्रहरू हेरौँ। यो वाटर इमेजको सरी मिरर इमेजको कन्डिसनमा चित्रहरू दिएको छ, मजाले है ध्यान दिएर आरामले हेर्नुहोस्, कहीँ जानु छैन हामीलाई, कहीँ हतार गर्नु छैन, बिस्तारै पढ्ने, आरामले पढ्ने, सबै कुरा मिलाउने गरी पढ्ने। अब यहाँनिर हेर्नुहोस्, which of the following figures represents the correct mirror image भनेर आएको छ। त्यो चाहिँ ध्यान दिनु पर्यो के भनेको छ भन्ने कुरा। यो मिरर इमेज पहिला सक्छौँ अनि वाटरमा जान्छौँ है, होराइजेन्टलमा जान्छौँ, पहिला मिरर इमेज सकौँ। अब तपाईँले बुझ्ने कुरा के, ऐना, ऐना कहाँ छ, ऐना ठाडो छ, त्यसको मतलब दायाँ बायाँ परिवर्तन हुने, तलमाथि परिवर्तन नहुने, त्यो कुरा ध्यान दिनु पर्यो। अब हेर्नुहोस्, अब ऐना यहाँ राखियो, यो ऐना भयो, ऐना यस्तो छ भने यो एरोलाई हेर्नुहोस् यसरी आएको छ, यो सर्कल यहाँ छ। अब यो एरो ऐनातिर फर्केको छ भने यसको इमेज पनि ऐनातिर फर्किनु पर्यो अनि सर्कल पनि यहीँ नजिक बस्नु पर्यो। सो यस्तो हुनुपर्छ। अब हेर्नुहोस्, ठ्याक्कै अपोजिट बायाँको दायाँ हुनुपर्छ। त्यस्तो हुने अवस्था भनेको हामी एउटा मात्रै चित्रमा देख्न सक्छौँ, अन्त देख्नै मिल्दैन, अन्त छँदै छैन त्यस्तो। ऐनाको नजिक जे छ ऐनाको नजिक त्यही बन्नुपर्छ। त्यस्तो अवस्था भनेको चित्र नम्बर 3 मा मात्रै देख्न सकिन्छ। दायाँ बायाँ हेर्ने हो, दायाँतिर छ यहाँ, अब बायाँतिर आउनु पर्यो। त्यति कुरा बुझेपछि यहाँबाट अहिलेलाई चाहिँ डाइरेक्ट एन्सर आयो। एउटा कुरा हेरेपछि अरू हेरिराख्नु परेन। बिस्तारै म तपाईँहरूलाई डिफिकल्टी लेभल थोरै थोरै फरक फरक अलिअलि गाह्रो गाह्रो पनि हुने खालको प्रश्नहरूसम्म लिएर जान्छु। पालै पालो हेर्दै जाउँ। यो प्रश्नलाई हेरौँ, 2 नम्बरको प्रश्नलाई। यसमा हामीले अब मिरर इमेज कसरी पत्ता लगाउने त, मिरर इमेज कसरी पत्ता लगाउने, कस्तो होला, कुन चित्र मिरर इमेज हुन सक्छ। यो एक्स भन्ने चित्रको मिरर इमेज पत्ता लगाउनु छ। अब यसले ऐना हेऱ्यो भने बुझ्नुहोस् ऐना यहाँ छ। अब केही पनि भनेको छैन, मिरर इमेज भनेको छ भने मिरर चाहिँ ठाडो राखेको छ भनेर बुझ्नु पर्यो। तेर्सो राखेको अवस्थामा भनिहाल्छ, देखाइहाल्छ। ल, ए र डी दुईटा एन्सर आएको देखेँ मैले है, ए र डी दुईटा एन्सर आएको देखेँ। अब ध्यान दिनु होला, यदि कुनै पनि मान्छे माथि तल उल्टो भयो भने त्यसलाई मिरर इमेज भनिँदैन, त्यो वाटर इमेज हो। सो मिरर इमेज भनेको माथि तल साटिँदैन, माथि तल साटिँदैन, दायाँ बायाँ मात्रै साटिन्छ। सो यो मान्छे अब जस्ताको जस्तो उभिएको छ त्यस्तै उभिन्छ, यसमा केही चेन्ज हुँदैन। तर चेन्ज के कुरा हुन्छ भने बायाँतिर भएको यो भी दायाँतिर जानुपर्छ, माथिको माथि नै बस्छ। दायाँतिर भएको यो उल्टो भी अब बायाँतिर आउनुपर्छ, यस्तो हुनुपर्छ, अरू कुनै कुरा परिवर्तन हुँदैन। यस्तो कन्डिसन, यस्तो चित्र भनेको हामी ए नम्बरमा देख्न सक्छौँ। अन्त छैन है यस्तो। डी नम्बरमा हेर्नुभयो भने, डी नम्बर तपाईँलाई लागिरहेछ भने हेर्नुहोस्, यो एरो भित्रतिर फर्केको एरो हो, यसरी भित्र फर्केको एरो छ, यो त उल्टो भइहाल्यो नि। हेर्नुहोस् त, डी त फरक रहेछ नि त। हो, यस्तो कुराहरू हेर्नु पर्यो, साना साना डिटेललाई ध्यान दिनु पर्यो हामीले। दायाँको बायाँ, बायाँको दायाँ परिवर्तन हुन्छ, माथि तल परिवर्तन गर्न लाग्ने होइन हामी मिरर इमेजको केसमा। क्लियर हुनुहुन्छ होइन? अब अप्सन ए हो भन्ने कुरामा अब क्लियर हुनुहुन्छ? कन्फ्युजन छ भने भन्नुहोस् है, कसरी के कुरा तपाईँलाई चाहिँ डाउटहरू केही लागेको छ भने भन्नु पर्यो। र यो भनेको मैले पढाएर मात्रै आजको आजै सबै कुरा जान्ने बुझ्ने केही पनि होइन। तपाईँले घरमा बसेर प्र्याक्टिस गर्नु भएन भने केही हुनेवाला छैन है, प्र्याक्टिस गर्नु जरुरी छ। अर्को प्रश्नमा मैले लगेँ, प्रश्न नम्बर 3 लाई हेर्नुहोस्। यो प्रश्नले अब मिरर इमेज भन्यो भने के गर्ने? वाटर इमेजको कुरा पछि गरौँला, अहिले अन्ततिर ध्यानै नदिनुहोस्। अहिले यति बुझ्नुहोस्, हामी ऐना हेर्दैछौँ, ऐना हेर्दैछौँ, ऐना हेरेको मात्रै कुरा गरौँ, अरू कुरा अहिले नगरौँ। हामी ऐना हेर्ने सम्बन्धी मात्रै बुझौँ आज, अनि पानीमा हेर्ने कुरा भोलि बुझौँला। यो त नबुझिकन नहुने कुरा छ कि चित्र, यो वाटर इमेज मिरर इमेज भनेको त एकदम मजाले बुझ्नुपर्ने कुरा छ। ल अब हेरौँ के गर्ने। अब यो चित्रलाई हेर्नुहोस्, यो चित्रको इमेज यहाँनिर अब हामीले ऐना राख्छौँ भने यस्तो बन्नुपर्छ, यस्तो बन्नुपर्छ। पहिलो कुरा त यो बुझ्नुहोस्, यो चित्र दायाँतिर छ, अब बायाँ हुनुपर्छ, यस्तो हुनुपर्छ। यस्तो चित्र भनेको सी बाहेक अरू हो। सी भन्ने त तपाईँको कतै वरिपरि पनि आउनु भएन, सी एन्सर हुँदै होइन, सी सम्भवै छैन है। अब हामी हेर्छौँ यो चित्रलाई अब उल्टो बनाएर हेर्दा यो केन्द्रबाट यसरी भी सेप बनाएर गएको चित्र जुन छ, यो सिधा भाग दायाँतिर आउँछ अनि यसरी आउँछ अनि त्यसपछि यस्तो बन्छ। यो त्रिभुज बायाँतिर छ, अब दायाँतिर गएर बन्छ। यस्तो चित्र बन्नु पर्यो। यस्तो चित्र बन्ने अवस्था हामी कहाँ देख्न सक्छौँ त? ल हेर्नुहोस्, अब कहाँ देख्न सकिन्छ? यस्तो यस्तो देख्न सकिन्छ। अप्सन नम्बर कहाँ रहेछ? डी नम्बर रहेछ। ल हेर्नुहोस् त, डी नम्बरमा रहेछ, अरू ठाउँमा सम्भव छैन। बायाँ भएको दायाँ हुनु पर्यो, यहाँ त बायाँमै छ, यहाँ पनि बायाँमै छ, सम्भवै छैन। यहाँ त एरो नै आउट भइसकेको छ, मतलब ए र बीलाई त सिधै आउट गर्न सकिहाल्यो नि, किनकि बायाँतिर भएको त्रिभुज त दायाँतिर जानु पर्यो नि त। दायाँतिर गएको त सी र डी मात्रै हो, सी अघि नै आउट भइसक्यो, डी एन्सर सिधा सिधा भइहाल्यो। यसरी हामीले मिरर इमेज हेर्न जान्नुपर्छ। सो अझै केही इक्जाम्पलहरू हामी हेर्दै जान्छौँ। इक्जाम्पल अर्कोमा जाउँ, यो इक्जाम्पल हामी हेरिसक्यौँ, यो इक्जाम्पलमा जाउँ, यसलाई हेरौँ र एनालाइसिस गरौँ कुन हाम्रो करेक्ट मिरर इमेज हुन सक्छ। ल अब चाहिँ केही होला जस्तो छ है, सबैको एन्सर एउटै आछ, होपफुल्ली गलत नहोस्, सबैको एन्सर एउटै आछ एकदम मजाले। ल भन्दा भन्दै एकजना कहाँबाट आइपुग्नु भयो फेरि, ल न बर्बाद भइहाल्यो नि। सबैको एउटै आएको थियो, एकजना आएर फेरि अर्कै बनाइदिनु। ल हेरौँ अब बुझौँ है त, अब बुझौँ के गर्ने त। ल हेर्नुहोस्, यो ह्यान्डल, साइकलको ह्यान्डल, ठेलागाडाको ह्यान्डल दायाँतिर छ, अब ऐनाको नजिक छ, बायाँ आउनु पर्यो, यहाँ आएको छैन, यो तिनटामा आएको छ, त्यो कुरा ठिक छ। अब हेर्नुहोस्, यो सानो टायर दायाँपट्टि छ, अब बायाँ आउनुपर्छ, सानो टायर बायाँ यहाँ आछ, यहाँ छैन, यहाँ पनि छैन। हेर्नुहोस् त, यो सानो टायर त बायाँ आउनु पर्यो, ठुलो दायाँ जानु पर्यो। ठुलो दायाँ त छ तर बायाँतिर सानो छैन, यो त जस्ताको तस्तै छ, उल्टै भएको छैन, ठुलो र सानोको पोजिसन चेन्ज भएको छैन। तर ठुलो दायाँ सानो बायाँ आउने अवस्था भनेको अप्सन बीमा मात्रै देख्न सकिन्छ। That means option be हाम्रो करेक्ट एन्सर हो। सो म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। अब यति भएपछि मलाई पनि सजिलो भयो, अगाडि बढ्दै जाउँ, कन्डिसनहरू बुझ्दै जाउँ। यो चित्रलाई हेर्नुहोस्, यसमा करेक्ट मिरर इमेज के हुन्छ होला हेर्नतिर लागौँ। अब ल अब त मैले के भन्नै पर्दैन। अब हेरौँ है त, अब हेरौँ यो एरो माथि फर्केको छ, दायाँतिर छ, अब बायाँ आउनुपर्छ। एमा आयो, बीमा उल्टो फर्कियो, यो काम लागेन, सीमा पनि ठिक छ, डीमा छैन। अब रह्यो ए र सी, अब रह्यो ए र सी, ए र सीबाट छान्नु पर्यो। सकेसम्म त धेरैजना साथीहरूले त दुइटै छान्नुहुन्छ होला, यस्तो गर्मी छ एसी दुइटै पाएदेखि अलिकति आनन्द हुन्थ्यो, राहत मिल्थ्यो होइन। अब अहिलेलाई चाहिँ हामीलाई एउटा छान्नुपर्ने छ। अब के गर्ने ल हेर्नुहोस्, यो ए र सीमा फरक भनेको सी नम्बरमा यो सर्कल छ, एमा छैन। अब यहाँ हेर्नुहोस् त सर्कल छ, छ भने त ए त भएन नि त, ए भएन भने चाहिँ सी 100% भइहाल्यो। ल यसरी हामीले हेर्न सक्छौँ। सो कन्डिसन्सहरूलाई ध्यान दिनु पर्यो। चित्रका साना साना टुक्रा, ठुलो कुरा हेर्नु पर्दैन, ठुलो मेन चित्र हेर्ने भन्दा पनि पहिला हामी के गर्छौँ, साना साना चित्रहरूलाई हेर्नतिर लाग्छौँ है। ल यसपछि अर्को इक्जाम्पलमा जान्छौँ फेरि, यो इक्जाम्पललाई हेर्नुहोस्। ओके ल अब हेरौँ, अब के गर्नु पर्यो भनेर हेर्नुहोस्। यो लुडो छ, डाइस छ, यो डाइसलाई हेरौँ अब के रहेछ भनेर। यो डाइसलाई बुझौँ के छ भन्दाखेरि यो ए छ, मिररमा हेरे पनि ए नै हो, यसले त केही फरक पार्नेवाला छैन, सबैमा सेम छ। अब यो दुईटालाई हेर्नुहोस्, यो बी र सी, बी र सी भएको कोठा बायाँ दायाँ जुन छ, दायाँ बायाँ साटिनु पर्यो कि परेन? पर्यो। बी सी को घर जानु पर्यो, सी बी को घर आउनु पर्यो। तर त्यति मात्रै भएन, बीले पनि ऐना हेर्नु पर्यो, सीले पनि ऐना हेर्नु पर्यो। त्यसको मतलब सी बायाँतिर आयो ऐना हेर्यो, बी दायाँतिर गयो ऐना हेर्यो, यस्तो बन्नु पर्यो। यस्तो बन्नु पर्यो भने यस्तो कन्डिसन हामी कहाँ देख्न सक्छौँ? अप्सन नम्बर मिल्यो। अब ल हेर्नुहोस् त के रहेछ कुरा, बी र सी साटिनु त पर्यो नि, कोठा मात्रै साटेर भएन, ऐना पनि हेर्नु पर्यो। त्यो कारणले गर्दा हाम्रो एन्सर के छ भन्दाखेरि अब यो भनेको अप्सन ए नै हो भनेर बुझ्नु पर्यो। ओके ल ठिक छ, अर्को प्रश्नमा जाउँ। प्रश्न यसमा छ हामीलाई फेरि त्यस्तै आयो, डाइस नै आयो। अब हेर्नुहोस् के रहेछ यसमा, के गर्न सकिन्छ हेर्नुहोस् त। ल अब हेर्नुहोस् है, अब के गर्नु पर्यो, दायाँ बायाँ परिवर्तन हुनु पर्यो, दायाँ बायाँ परिवर्तन हुनु पर्यो, तल माथि परिवर्तन हुनु भएन। अब यो डाइसमा यो दुईटा थोप्ली बायाँतिर आउनु पर्यो, त्यो भनेको सी र डीमा मात्रै छ, ए र बी पहिल्यै आउट। अब सी र डी मध्ये कुन हो भनेर हेर्नुहोस्। अब हेर्न के पर्यो भने यो त्रिभुज छ नि, यो त्रिभुज यस्तो त्रिभुज हो, यसलाई ऐना देखाइदियो भने यो त्रिभुज अब केही फरक नपरी बस्छ, कुनै फरक पर्न पाउँदैन। यदि यसलाई वाटर इमेज गरेको भए अथवा ऐना तलतिर राखिदिएको भए यो कस्तो हुन्थ्यो, यस्तो फर्किन्थ्यो, त्यो भनेको डी हुन्थ्यो। तर अहिले ऐना हेरेको छ उसले, पानीमा हेरेको होइन अथवा ऐना ठाडो राखेको छ, तेर्सो होइन। तेर्सो राखेको भए डी हुन्थ्यो होला, आफ्नो ठाउँमा छ।
तर अहिले ऐना ठाडो राखेको हुनाले यो त्रिभुज परिवर्तन हुँदैन। परिवर्तन नहुने भनेको सी नम्बरको चित्र सही हुनुपर्छ। डी भनेर भन्ने साथीहरूले याद गर्नुहोस्, दुई तिनजना साथीहरूले डी पनि भन्नुभएको छ। डी नम्बरमा त्रिभुज उल्टो भएको छ। उल्टो हुने भनेको कस्तो बेलामा हो? वाटर इमेजको केसमा मात्रै हो है त। ल अझै इक्जाम्पलहरू हेर्न बाँकी छ, केही इक्जाम्पलहरू अझै हेरौँ। ल यसलाई हेर्नुहोस्, यो इक्जाम्पललाई हेर्नुहोस्, यसले के भन्छ यसबाट अलिकति बुझेर अगाडि बढौँ। यो चित्रलाई अब कसरी बुझ्न सकिन्छ, यसको मिरर इमेज के हुन्छ भनेर हेरौँ। आज यसलाई मिरर इमेज मात्रै गर्छौँ हामी, भोलि वाटर इमेज गरौँला, के अरे वाटर इमेजको पार्ट, वाटर इमेजको कन्डिसन हामी भोलि गर्छौँ। अब यसमा हेर्नुहोस् त के हुन्छ होला। अब तपाईँहरूलाई म एउटा रमाइलो कुरा सिकाउँदैछु, अब ध्यान दिनुहोस्। रमाइलो भनेको सजिलो कुरा, सजिलै बुझ्ने कुरा ध्यान दिनुहोस्। अब के हुन्छ भनेर यो चित्रलाई हेर्नुहोस् है त। अब यो चित्र के हेर्नुहोस् भने यो ऐना हो, यो ऐना हो। यदि हामीले यहाँनिर लगेर यसरी एरो राखिदिन्छौँ भने यसको मिरर इमेज भनेको यस्तो हुनुपर्छ, यो कुरा बुझ्नुहोस्। सिमिलरली यो ऐना हो, यो ऐना हो, मैले यसरी एरो राखेँ भने यस्तो एरो बन्नुपर्छ। बरु बनाएर राख्नुहोस् कपीमा, अहिले बुझ्न सजिलो हुन्छ। सिमिलरली मैले ऐना यस्तो राखेँ र चित्र बनाएँ यतातिर भने अब यसको इमेज यस्तो हुनुपर्छ। हेर्नुहोस् है, अब यस्तो हो भने अब मलाई भन्नुहोस्, यो एरो बायाँ फर्केको छ, अब यसरी दायाँ फर्किनु पर्छ र यसरी दायाँतिर एरो फर्केको कन्डिसन तपाईँले कहाँ देख्न सक्नुहुन्छ? माथि तल होइन, बायाँ छ, दायाँ जानु पर्यो। यस्तो कन्डिसन कहाँ देख्न सकिन्छ? एक मात्रै अप्सन बीमा देख्न सकिन्छ, अन्त जानु पर्दैन। एक मात्र बीमा छ, अन्त छँदै छैन, अरू कुरा नहेरे पनि एन्सर आइसकेको छ। सो बुझ्नु के पर्यो भन्दाखेरि यो चित्र बायाँ फर्केको छ, दायाँ फर्काउनु छ। तपाईँले तल फर्केकोलाई त्यसको माथि फर्काउने गरी हेर्नुभयो भने त्यो भएन, डी नम्बरतिर जानु भएन, सिधा बुझ्नु पर्यो। मैले यो बनाइदिएको चित्रहरूलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्, एउटा यो, एउटा यो र एउटा यो चित्रलाई कोरेर राख्दा पनि हुन्छ साथी। कन्फ्युजन लाग्छ भने हेर्न हुन्छ, स्क्रिनसट लिएर राख्नुहोस् अथवा कोरेर राख्नुहोस्। यो कन्डिसनहरू बुझ्नुभयो भने मिरर इमेज वाटर इमेजमा धेरै हेल्प हुन्छ है। ल अब यसपछि जान्छौँ हामी अर्को प्रश्नमा है, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भनेर हेरौँ। प्रश्न लगभग लगभग हामी अब मिरर इमेजको अन्तिम अन्तिममा छौँ। यो प्रश्नबाट अब एन्सर गर्ने प्रयास गरौँ, के दिएको छ हामीले हेर्नु पर्यो है। अब टाइम धेरै छैन आज, त्यो भएको हुनाले हामी नयाँ स्टार्ट गर्दैनौँ है दिपा। अब 4-5 मिनट टाइम छ, यो जति छ यसलाई डिस्कसन गरौँ। तपाईँले यहाँनिर क्लियर हुनु भएको छैन अझै पनि, ल भन्नुहोस्। यहाँ मलाई लाग्छ तपाईँहरू क्लियरै हुनु भएको छैन यसमा, तपाईँलाई लाग्यो होला जानिसकेँ जस्तो। अब यहाँ केही कुराहरू जान्नुपर्ने छ, केही कुराहरू बुझ्नुपर्ने छ, तपाईँले त्यो कुरा बुझ्नु भएको छ कि छैन? ल हेर्नुहोस्, भन्नुहोस् अब के हुन्छ एन्सर। अहिलेलाई त फेरि त्यति धेरै फरक रहेनछ यसमा, मैले एउटा कुरा देखाउन खोजेको थिएँ। अब यहाँ हेर्नुहोस् है, यो बायाँको दायाँ जानु पर्यो, मिरर इमेज हुनु पर्यो। बायाँको दायाँ जानु पर्यो भने यो चित्र दायाँ जानु पर्यो, यो बायाँ आउनु पर्यो, ठिक छ। यो बायाँको दायाँ गयो भने अब के के हुन्छ हेरौँ है त, के के हुन्छ हेरौँ। यो चित्र एउटा सर्कल यो भयो, यो एउटा सर्कल यो भयो, दुईटालाई हेर्दाखेरि अब यो दायाँ जानु पर्यो, यस्तो हुनु पर्यो, माथि छाया पर्नु पर्यो, यो बायाँ आउनु पर्यो, तल छाया पर्नु पर्यो, यस्तो हुनु पर्यो है, यो हुनु पर्यो। त्यसपछि गएर माथिको चित्रमा कुनै परिवर्तन छैन, माथिको चित्रमा कुनै परिवर्तन छैन। यति कन्डिसन पहिला हेरौँ हामी। यति कन्डिसन हेर्छौँ भने ए नम्बर ठिकै छ, एक नम्बर ठिकै छ, दुई नम्बरमा मिल्ने कुरै छैन, तिन नम्बरमा पनि मिल्ने अवस्थै छैन, चार नम्बर पनि मिल्ने अवस्थै रहेनछ। भनेपछि राइट एन्सर भनेको कहाँ देखियो? एक नम्बर मात्रै देखियो। अहिले त अरू कुरा हेर्नु परेन, तर मैले यसमा सिकाउन खोजेको कुरा अर्कै थियो। त्यो क्वेसनलाई, त्यो कुरालाई म अर्को प्रश्नबाट सिकाउने प्रयास गर्छु। सिकाउने कुरा भनेको के हो त्यो चाहिँ हेर्नुहोस् है त।
सेम कन्डिसन यहाँनिर अब तपाईँलाई म यसमै भन्छु त्यो कुरा, र भोलि वाटर इमेजमा पनि सिकाउँछु। के ध्यान दिनुहोस् भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, बिचको रेक्ट्याङ्गल म अब भन्दैछु, यही कुरा भन्दैछु है तपाईँलाई, म बिचको रेक्ट्याङ्गलको कुरा गर्दैछु। अब म यो रेक्ट्याङ्गललाई बुझ्नुहोस् है साथीहरू, अब यो रेक्ट्याङ्गललाई बुझ्नुहोस्, धेरै कन्फ्युजन हुने कुरै यही हो। यो रेक्ट्याङ्गललाई बुझ्नुहोस्, ऐना राखिदिनुहोस्, ऐना हेर्नुहोस्, अब रेक्ट्याङ्गललाई बुझ्नतिर लाग्नुहोस्। यही हो बुझ्नुपर्ने कुरा। अब ध्यान दिएर हेर्नु होला। ल अब मैले भनेको कुरा यहाँनिर हेर्नुहोस् है, यो बिचमा भएको मैले अरू चाहिँ हेरिनँ, बिचमा भएको हेरेको छैन, बिचमा भएकोलाई बुझ्नुहोस् है। हेर्नुपर्ने जान्नुपर्ने कुरा यही नै हो। अब के हुन्छ यसमा छाया पारेर हेरौँ। यसलाई छाया पारिएको छ, यता छाया पारेको छ, यो भाग छाया पारेको छ, यो भाग छाया पारेको छ भने अब गाह्रो हुने कुरै यही हो, झुक्किने ठाउँै यही हो। यति चित्र बुझ्यो भने त फेरि मिरर इमेज वाटर इमेज केही पनि छैन। अब हेर्नु होला, ल यस्तो छ। अब यसलाई हामी बुझ्नतिर लागौँ। के गर्ने, मैले भनेको छु, भनिआएको छु, यो धर्कालाई तपाईँले पहिला रिफरेन्स बनाउनुहोस्। यो धर्काको इमेज भनेको यो धर्का हो। चित्र बिग्रियो रहेछ, सरी त्यहाँनिर अलिकति बिग्रेको रहेछ, मैले हेरिनँ पहिला, त्यो बिग्रेको रहेछ है। सो इमेज बनाउन सिकाउँदैछु म तपाईँहरूलाई, इमेज कसरी बनाउने। बिग्रेको रहेछ यसमा चाहिँ, अहिले अरू कुरा त ठिकै थियो, यो बिचको चित्र चाहिँ अलिकति बिग्रेको रहेछ। अब हेर्नुहोस् है, अब के हुनुपर्छ भन्ने कुरा बुझ्नुहोस्। यहाँ गलत भएको छ मैले देखिसकेँ है, अब तपाईँले पनि ध्यान दिनु होला। यहाँ हेर्नुपर्ने कुरा अरू त नजिकको भनेको त्यही नै थियो, नजिकको भए पनि करेक्ट दिएको रहेनछ। अब के गर्ने ल हेर्नुहोस्, यसमा गर्नु पर्यो के भने अब यो चित्रलाई बायाँतिर छाया पारेको छ, यो दायाँतिर जानु पर्थ्यो, बायाँ छ दायाँ जानु पर्थ्यो, त्यो भनेको दायाँ भनेको यो चित्रबाट माथितिर छाया पर्नुपर्छ। अब यस्तो हुनुपर्ने थियो, यस्तो हुनुपर्ने थियो, यस्तो हुनुपर्ने थियो भने अब यो कुरा यहाँनिर मिलेन, यस्तो अप्सन भएन, यो पनि त होइन गलत, अहिले पनि यो पनि गलत भयो है। इमेज चाहिँ यस्तो बन्नुपर्छ भन्ने कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। चित्र बनाएर देखाइदिएको छु मैले। यदि रेक्ट्याङ्गल आयो र बिचबाट काटेको लाइन आएको छ भने त्यो लाइनलाई तपाईँले अलिकति बाहिरसम्म एक्सटेन्ड गरेर मिरर इमेज बनाएर हेर्नुभयो भने बुझ्न एकदमै सजिलो हुन्छ है। यो कन्डिसन ध्यान दिनुहोस्, मैले अहिले बनाइदिएको कन्डिसन के कन्डिसन हो त भन्दाखेरि एउटा चित्र यस्तो छ, ऐना देखाइदियो भने अब हेर्नुहोस् है, अलिक छेउमा बनाइदिन्छु म फेरि पनि, यहाँ हेर्नुहोस्, यो चित्र यस्तो छ, काट्यो यसरी, यसरी काटेको छ। अब यसलाई ऐना देखाइदिनुहोस्, अब बन्छ कस्तो भन्दाखेरि यो बायाँतिर काटेको छ, अब दायाँतिर काट्नु पर्यो क्या, यस्तो बन्नु पर्यो। यही हो बुझ्नुपर्ने कुरा मिरर इमेजमा मेन। अब बुझ्नुपर्ने कुरा यही हो। अहिलेलाई यही पनि भएन, यहाँनिर यही पनि सही हो भन्न सकिँदैन। अब कन्डिसन हामीले अहिलेको लागि ठिकै देखाएको छौँ। यसमा यस्तो थियो होला सायद, सम्भवतः हामीलाई, मलाई लाग्छ यो वाटर इमेज सोधेको थियो जस्तो लाग्यो, वाटर इमेज सोधेको थियो जस्तो लाग्यो। मैले सायद त्यो क्वेसनलाई ल्याएर मिरर इमेजमा राखेँ होला, मैले राख्दाखेरि त्यहाँनिर अलिकति गलत भएको हुनसक्छ। वाटर इमेजको कन्डिसनबाट पक्कै पनि मिल्छ। वाटर इमेजलाई हामी आज गरेका छैनौँ, त्यो भएर वाटर इमेज नहेरौँ। अहिलेलाई मिरर इमेजमा यसको एन्सर मिलेको छैन है, मिरर इमेज मिलेको छैन। वाटर इमेज भयो भने चाहिँ वाटर इमेजमा मिल्ने कन्डिसन रहेछ, मिरर इमेजमा मिल्ने कन्डिसन रहेनछ। वाटर इमेजमा चाहिँ मिल्थ्यो यसको कन्डिसन है, वाटर इमेज भएको भए चाहिँ मिल्थ्यो, अहिले चाहिँ मिल्ने अवस्था देखिएन है। वाटर इमेज भएको भए 4 हुन्थ्यो, 3 होइन। यो रङ भयो है, वाटर इमेज हो। खास मैले यो पछाडि राख्नुपर्ने क्वेसन अगाडि राखेको छु कि त्यो स्लाइडहरू बनाउँदै गर्दाखेरि यो वाटर इमेजमा राख्नुपर्ने क्वेसन थियो, तर कन्डिसन मैले भनिसकेको छु। यो कुरा ध्यानमा राख्नुहोस्। यो कुरा मैले मजाले चित्र बनाएर देखाइदिएको छु, दुःख गरेर बनाएर देखाइदिएको छु। यो कुरा बुझ्नुहोस् र यो बुझिसकेपछि वाटर इमेज बनाएर हेर्छौँ। वाटर इमेज सी हुँदैन, डी हुन्छ है। ल वाटर इमेजको बारेमा यसलाई वाटर इमेजमा राखेर भोलि हामी छलफल गरौँला। आजको लागि चाहिँ यति नै गरौँ है। अब बाँकी वाटर इमेजको कन्डिसन के के हुन्छ र वाटर इमेजमा कस्ता कस्ता कुराहरू हेर्नुपर्छ त्यसको बारेमा चाहिँ हामी भोलिको सेसनमा छलफल गर्छौँ। आजको लागि चाहिँ म बिदा हुन्छु। राम्रोसँग तयारी गर्नुहोस्। सायद सम्भवतः भोलि तपाईँहरूको शनिबार इक्जाम हुन्छ, इक्जाम र फिडब्याक हुन्छ शनिबार। सम्भवतः भोलि मैले लिभ लिन सक्छु है, त्यो कारणले गर्दा तपाईँहरू अरू क्लासेसहरू लिनुहोस् है। र अब बाँकी शनिबार हामी फेरि फिडब्याक सेसनमा भेट्छौँ। शनिबारदेखि अब रेगुलर तपाईँहरूको आइक्यूको पनि इक्जाम हुन्छ, त्यो कारणले गर्दाखेरि अब त्यसमा चाहिँ तपाईँहरू एटेन्ड गर्नुहोस्, आइक्यू इक्जाम एटेन्ड गर्नुहोस् अनि फिडब्याक सेसन पनि एटेन्ड गर्नु होला है। ल, अहिलेको लागि चाहिँ म बिदा हुन्छु। Have good night and see you. Online physical दुइटै हुन्छ एक्जाम है।